अब यो विषयमा मैले पनि के अरे तपाईँको चाहिँ यो सामाजिक सञ्जालमा, मिडियामा अहिले देखिराखेको छु। त्यहाँनिर संलग्न होइन, आगजनी तोडफोडमा संलग्न जो कोही होस्, त्यो दलको होस् या चाहिँ नि स्वतन्त्र हुन् है, पोख्त प्रमाण भेटिएको हदसम्म त्यस्ता मान्छेहरूलाई अब यो
जेनजी आन्दोलनमा शहादत प्राप्त गर्नुहुने शहीदहरूप्रति उच्च सम्मान छ, त्यो आन्दोलनप्रति उच्च सम्मान छ। त्यो आन्दोलनले प्राप्त गरेको उपलब्धिलाई संस्थागत गर्ने, त्यसलाई स्थापित गर्ने हामी सबै जोडतोडले लागौँ। र दोस्रो कुरो चाहिँ अब जो अनाहक होइन, जो असम्बन्धित ठाउँमै गएर चाहिँ जुन तोडफोड आगजनी भएको छ, धरान त्यस्तो चाहँदैन। धरान सहर भनेको एक अर्कासँग मिलेर बसेको सहर हो। म बारम्बार भनेको
बैठकको अध्यक्षता गरिदिनु हुनका लागि म श्रीमान नगर प्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्छु।
हुन्छ, धन्यवाद, नमस्ते सबैलाई।
त्यसै गरी आसन ग्रहण गरिदिनु हुनका लागि धरान उपमहानगरपालिकाका उपप्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुन आदरणीय प्रमुख प्रशासकीय अधिकृतज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणका लागि धरान उपमहानगरपालिकाका वडा नम्बर 1 देखि 20 नम्बरसम्मका सबै आदरणीय अध्यक्षज्यूहरूलाई एकमुष्ट रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुनको लागि सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरूलाई एकमुष्ट रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुनको लागि धरान उपमहानगरपालिकाका सबै महाशाखा प्रमुखज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु। सँगै यस हलमा उपस्थित सञ्चारकर्मीज्यूहरू एवं कर्मचारीज्यूहरू सबैमा स्वागत तथा सम्मान व्यक्त गर्दै आजको यस कार्यपालिका बैठकलाई औपचारिक रूपमा एजेन्डासहित अगाडि बढाइदिनु हुनको लागि श्रीमान नगर प्रमुखज्यूलाई हार्दिक अनुरोध गरिदिन चाहन्छु। धन्यवाद।
धन्यवाद छ बेग सरलाई। र यो आजको बैठकमा सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्न चाहन्छु। बैठकमा उपस्थित नगरका उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, 1 देखि 20 नम्बर वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, यस नगरपालिकाका महाशाखा प्रमुखज्यूहरू, शाखा प्रमुखज्यूहरू, अन्य कर्मचारी, पत्रकार मित्रहरू, सुरक्षाकर्मी सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको बैठक हाम्रो विशेष गरी बजेटसँगै सम्बन्धित कुरा छ। विविध कारणले हामी ढिलो भएको छौँ। एक नम्बरमा गणपूरक सङ्ख्या पुगेको भनी अनुमोदन गर्नका लागि म हार्दिक अनुरोध गर्दछु।
एक मिनट चाहिँ हामीले मौन धारण गरेर चाहिँ गरौँ कि भन्ने लाग्यो मलाई चाहिँ, होइन? बैठक सुरुभन्दा अगाडि एक मिनट अब
गणपूरक सङ्ख्या पुगेको अनुमोदन गर्नका लागि अनुरोध गर्दछु।
पक्कै पनि मौन धारण गरौँ।
र दुईमा शोक प्रस्ताव पारित गर्ने भन्ने छ। मिति 82 भाद्र 23 र 24 गते जेनजी पुस्ताद्वारा भएको प्रदर्शनका क्रममा शहादत प्राप्त गर्नुहुने सम्पूर्ण शहीदहरूप्रतिको सम्मानस्वरूप दिवङ्गत आत्माको चिर शान्तिको कामना गर्दै शोक प्रस्ताव पारित गरौँ भनी चाहिँ म प्रस्ताव गर्दछु।
एकछिन अब अलिकति
र यसलाई चाहिँ हामीले
थोरै म अलिकति राख्छु ल। नगर प्रमुखज्यू, प्रमुख प्रशासनिक अधिकृतज्यू, कार्यपालिकाका सदस्यहरू, पत्रकार साथीहरू, उपस्थित सम्पूर्णमा म नमस्कार अभिवादन टक्राउन चाहन्छु। विशेष गरेर अब धरान उपमहानगरपालिकाको नगर कार्यपालिकाले शोक प्रस्ताव पारित गर्ने प्रस्ताव तयार भएको छ। यो हामी सबैको प्रस्ताव हो। जेनजी आन्दोलन जो 23 र 24 गते भएको छ, सो आन्दोलनको क्रममा शहादत प्राप्त गर्ने शहीदहरूप्रति हामीले उच्च सम्मान व्यक्त गर्दै विशेष गरेर 24 गतेको दिन धरान उपमहानगरपालिकामा नगर कार्यपालिकाका सदस्य सिर्जना नेपाल सहितका पूर्व नगर प्रमुखज्यूको घरमा, पूर्व नगर उपप्रमुख ज्यूको घरमा, पूर्व मान्यज्यूको, पूर्व सङ्घीय माननीय जयकुमार राईज्यूको घरमा, सुजेन्द्र गोलेजीको घरमा, उमेश थापाजीको घरमा र भाटभटेनीमा चाहिँ नि जुन किसिमको आगजानी तोडफोड लुटपाट भएको छ, सो सम्बन्धमा खेदमा पनि खेद प्रस्ताव पारित गर्नको निम्ति म चाहिँ हार्दिक अनुरोध गर्दछु। किन भन्दाखेरि जेनजी आन्दोलनप्रति हाम्रो उच्च सम्मान छ। धरानमा भद्र, सभ्य, सौम्य ढङ्गले भइरहेको आन्दोलन एकाएक स्थगित भएर व्यक्तिको घर र व्यापारिक केन्द्रमा चाहिँ जुन ढङ्गले चाहिँ नि तोडफोडहरू आगजानीहरू भएको छ, एकदम दुःखद छ। र म फेरि पनि भन्छु, जेनजी आन्दोलनमा शहादत प्राप्त गर्नुहुने शहीदहरूप्रति उच्च सम्मान छ, त्यो आन्दोलनप्रति उच्च सम्मान छ।
त्यो आन्दोलनले प्राप्त गरेको उपलब्धिलाई संस्थागत गर्ने, त्यसलाई स्थापित गर्ने हामी सबै जोडतोडले लागौँ। र दोस्रो कुरो चाहिँ अब जो अनाहक होइन, जो असम्बन्धित ठाउँमै गएर चाहिँ जुन प्रकारको आगजनी भएको छ, धरान त्यस्तो चाहँदैन। धरान सहर भनेको एक अर्कासँग मिलेर बसेको सहर हो। म बारम्बार भनेको गरेको छु, एक अर्कालाई सम्मान गरेर बसेको सहर हो। यहाँ कहिले पनि व्यक्तिगत द्वेषमा चाहिँ लडाइँ झगडा भएको त्यो लेभलको हामीले सुनेका पनि थिएनौँ। किन हामी थाहा पाएका थियौँ अहिलेसम्म आउँदाखेरि पार्टीको कारणले, आन्दोलनको कारणले गर्दाखेरि 62-63को जनआन्दोलनमा धरान छपक्कै निस्केको थियो, तर कोही व्यक्तिको घरमा गएर तोडफोड गर्ने स्थिति थिएन। तब 46 सालको जनआन्दोलन त्यस्तै भएको थियो। पछिल्लो खालका विभिन्न आन्दोलनहरूमा धरान सरिक छ, सहभागी छ, आफ्नो मत जाहेर गरेको छ। तर यो पछिल्लो समयमा जुन पवित्र आन्दोलनलाई अपवित्र काम गर्ने अराजक तत्त्व उच्छृङ्खलहरूलाई कानुनी दायरामा ल्याउनको निम्ति छानबिन गरेर, माने व्यक्ति फल्ना भनेर होइन, त्यसका निम्ति पनि हामीले आग्रह गर्नुपर्छ। र म भन्छु त्यत्रो ठुलो क्षति भएको छ नगर कार्यपालिकाको, यही कार्यपालिका सदस्यको घरको सदस्यको घर तोडिँदा पनि नगर कार्यपालिकाले प्रस्ताव कुनै तयार नगर्नु दुःखद कुरा होला। नगर प्रमुखमा तोडिएला, उपप्रमुखमा तोडिएला, अरू चाहिँ नि कार्यपालिका सदस्यमा तोडिएला, यो त मलाई अचम्म पनि लाग्यो होइन। र त्यसले गर्दा यो कुरा चाहिँ म फेरि पनि भन्छु, शोक प्रस्तावलाई हामी अनुमोदन गर्ने र यो त्यो कवरमा भएका अराजक उच्छृङ्खल गतिविधि गरेर व्यक्ति आतङ्क, सामाजिक आतङ्क, सामाजिक उच्छृङ्खलता, लुटपाट गर्नेहरूको बारेमा छानबिन गर्नको निम्ति पनि यो कार्यपालिकाले चाहिँ नि त्यो प्रस्ताव पनि पारित गर्नुपर्छ कि भन्ने म यहाँ राख्न चाहन्छु।
धन्यवाद छ। र दिवंगत आत्माको चिर शान्तिको लागि एक मिनट मौन धारण पनि गरौँ भन्ने प्रस्ताव म राख्न चाहन्छु। धन्यवाद। कुरा अब यो विषयमा मैले पनि के अरे तपाईँको चाहिँ यो सामाजिक सञ्जालमा, मिडियामा अहिले देखिरहेको छु, त्यहाँनिर संलग्न होइन, आगजनी तोडफोडमा संलग्न जो कोही होस्, त्यो दलको होस् या चाहिँ नि स्वतन्त्र हुन् है, पोख्त प्रमाण भेटिएको हदसम्म त्यस्ता मान्छेहरूलाई अब यो देश कानुन बिनाको देश होइन, कानुन मुताबिकको कारवाही हुनुपर्छ भन्ने प्रतिबद्धता जाहेर गर्नु। र हामी तेस्रो उसमा जाउँ, के अरे एजेन्डामा। यसअघि 82 माघ 22 गते बसेको कार्यपालिकाको बैठकमा जम्मा 9वटा निर्णय पेश भएका थिए। त्यो पेश भएका निर्णयहरूमध्ये केही कार्यान्वयन भएको र केही कार्यान्वयनको चरणमा रहेको जानकारी गराउन चाहन्छु। र के के निर्णयहरू भएका थिए भन्ने बारेमा पढेर सुनाउनु पर्छ कि पर्दैन, के छ?
पास गरौँ।
धन्यवाद। 4 नम्बरमा जाउँ। नीति तथा कार्यक्रम पास गर्ने भन्ने कुरा छ। आर्थिक वर्ष 82-83 का लागि विभिन्न नीतिहरूमा बसेको कार्यपालिका बैठकमा विस्तृत छलफल भएको वार्षिक नीति तथा कार्यक्रम अनुमोदन गरौँ। साथै यस आर्थिक वर्ष 82-83 को लागि यस उपमहानगरपालिकाका स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिले निर्धारण गरेको सीमाभित्र रही विषयगत समितिहरू तथा वडा कार्यालयहरूले तय गरेको कार्यक्रमहरूलाई बजेट तथा कार्यक्रम तर्जुमा समितिबाट आवश्यक छलफल पश्चात गरिएको सिफारिसको आधारमा आधारमा यस आर्थिक वर्ष 82-83 को बजेट पास गरौँ भन्ने छ। कुल आय अनुमान रु 2 अर्ब 20 करोड 74 लाख 59,000 र कुल व्यय अनुमान 2 अर्ब 20 करोड 74 लाख 59,000 छ। यसलाई पनि मैले अनुमोदन गर्नका लागि अनुरोध गरेँ। धन्यवाद। र यो आर्थिक विधेयक 2082 र विनियोजन विधेयक 2082 सम्बन्धमा, आर्थिक विधेयक 2082 सम्बन्धमा, आर्थिक विधेयक 2082-83 का लागि यस उपमहानगरपालिका क्षेत्रमा लागू हुने कर तथा गैर करको दर र राजस्व मिति सम्बन्धमा प्रस्तावित नीतिगत सुधारका विषयमा राजस्व परामर्श समिति र स्रोत अनुमान समिति र सीमा निर्धारण समितिको बैठकबाट भएको सिफारिसमा संशोधनसहित पेश भएको आर्थिक विधेयक 2082 स्वीकृत गरौँ। स्वीकृत आर्थिक विधेयक आगामी नगर सभामा पेश गरौँ भन्ने छ। र यो खमा चाहिँ यो पढ्नुभन्दा पहिला मैले अलिकति यो राखेँ होइन, यो हाम्रो विनियोजन विधेयक 2082 सम्बन्धमा 82 सम्बन्धमा छ। यो तपाईँको चाहिँ नि यो
80 भएछ।
त्यही त।
82।
त्यो 82 बनाउँ होला।
हामीले लेखिहाल्यो, त्यहाँ चाहिँ लेखौँ।
र यसमा चाहिँ मैले अब यहाँले यो के अरे तर्जुमाबाट के के गरेर ल्याइसक्नु भएको छ होइन, निर्णयहरू गरेर ल्याइसक्नु भएको छ। यसमा मैले के अरे राख्न चाहेको राय चाहिँ के छ भने शिक्षाको जुन छ त्यसमा के छ अहिले शिक्षाको एकचोटि सुनौ त, के दायित्व पत्र के हो यो विषयमा थोरै।
ए ध्रुवजी,
शिक्षा महाशाखा कता हो? यता आउनुहोस्, यता आउनुहोस्, यहाँ आउनुहोस्, भन्नुहोस् के चाहनुहुन्छ। तलमाथि गर्नुपर्ने जस्तो प्रकार देखियो। के हामीलाई प्रस्ताव तपाईँको के हो?
प्रस्ताव त के
कति के अरे रकम अपुग भयो हो त्यो भनौँ।
एकछिन म त्यहाँ तपाईँले
त्यो के के कुरामा ब्रेकडाउन लिएर आउनु।
म ल्याएर आउँछु, म ल्याइदिन्छु, मैले राखेको।
अरू अगाडि बढाउँदा
यसमै एउटा अलिकति राखिहाल्छ यसमै। नगर बैठकका अध्यक्षज्यू,
यही विषयसँग सम्बन्धित भयो होला फेरि।
यही विषयमा अलिकति सम्बन्धित छ। मेयरज्यू, प्रमुख प्रशासकीयज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, शाखा महाशाखा प्रमुखहरू, पत्रकार साथीहरू, यो हामीले 10% बजेट कटौती पुँजीगतमा भनेर भन्यौँ। एउटा जस्तो वार्डको दायित्वमा अघिल्लो वर्ष गरेको दायित्वमा हामीले क्रमागत दिनुपर्ने हो। त्यति भइसकेको काममा चाहिँ हामीले त्यो ब्रेकडाउन गरिसकेको थियौँ। अब त्यसमा यो विषयमा अलिकति गम्भीर भएर सोधिदिनु भन्ने आग्रह गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
र यो शिक्षाको बारेमा गरौँला। अनि अर्को कुरा चाहिँ मैले यहाँ यो कार्यपालिका समक्ष राख्न चाहेको कुरा, जस्तै विपदमा हामीले 3 करोड राख्नु खोजेको छ, त्यसमा चाहिँ मैले अहिले यसो हेर्दाखेरि यो हाम्रो फोहोर मैलाको ट्र्याक्टर साह्रै बिग्रिँदो रहेछ। अनि 1 करोड चाहिँ हामीले चाहिँ नि फोहोर मैला सङ्कलन गर्नका लागि त्यो मिनी टिप्पर जुन हुन्छ त्यो बनाउँ होइन। एउटा चाहिँ अघि त्यो भनेको फेरि कपी गरिसकेका छौँ भनेर चाहिँ यो कार्यपालिकामै छलफल गरौँ भनेर 1 करोड चाहिँ त्यो उसको लागि गरौँ, टिप्पर सञ्चालनको लागि, यो फोहोर मैलाको ट्र्याक्टर क्या बिग्रेर जहिले पनि ह्याङ हुने। अनि 5 नम्बरतिर कता कता पनि तपाईँको सेवा नपुगेको भन्ने कुरा छ, त्यता लैजाउँ। 2 करोड चाहिँ तपाईँको चाहिँ विपद कोषमा राखौँ, त्यसरी जाउँ भन्ने म प्रस्ताव राख्न चाहन्छु यहाँ।
ट्र्याक्टर किन्ने भनेको के हो?
होइन होइन, टिप्पर, त्यो मिनी टिप्पर हुँदैन नयाँ
किन्ने।
टिप्परभन्दा ट्र्याक्टर ठिक होला नि रहेछ।
होइन, टिप्परै ठिक हुन्छ मलाई, धेरै अट्छ अरे मलाई है। त्यसो गरौँ न। यो 3 करोड 3 करोड उसमा राखिराख्नुभन्दा है त ठिक छ, धन्यवाद छ।
प्रस्ताव पास गरौँ कि त्यो आवश्यक हो नि होइन?
यो त्यसरी नै जाउँला, त्यो कपी गरिसक्यो भन्ने कुरा छ। अब यो खै शिक्षामा आशा कति जानुभयो?
ए खोज्दै हिँडेको उहाँले टिकट गर्नु अघि बैठकमा ल्याएको थियो कि उहाँले ठिकै छ।
र यहाँनिर चाहिँ अब यो के अरे यो यहाँहरूलाई पनि उपलब्ध गराइनेछ, यो आएको पनि छ होला सायद।
आएको छैन तर ल
यो विविध कुराहरू यो चाहिँ नि एकमा सिलाम सागमा बाल विकास केन्द्र होइन, संयोग शिक्षा, आधारभूत शिक्षण सहयोग भन्ने यो छ यहाँनिर चाहिँ नि लाइक 16वटा अनि के अरे बुँदामा अनिवार्य दायित्व लेखिएर चाहिँ यो तपाईँको शिक्षामा चाहिँ हाम्रो विनियोजित बजेटभन्दा 49,65,173 रुपियाँ आएको रहेछ। अब यसको चाहिँ अपरझट कहीँ कतै शीर्षक नभएको कारणले यसलाई चाहिँ तपाईँको 2ले भाग गर्ने, एक भागमा कति आउँछ भन्दाखेरि आउँदो रहेछ लगभग कति आउँदो रहेछ हौ, 4 9
ए हो ए होइन त अघि ल्याएको तपाईँले यही बैठकमा ल्याएको थिएँ प्रवीणजी उता नरेशजीको पनि पुर्याइदिनु।
र अब यसको लागि चाहिँ हामीलाई चाहिँ 49 लाख अब अहिले चाहियो होइन। अब अहिले मैले बुझेँ 49,65,000 समथिङ चाहियो। अब यो अहिलेको अहिले छैन, त्यसले गर्दा यो चाहिँ आधी उपमेयर कोषबाट आधी मेयर कोषबाट गरौँ कि भन्ने प्रस्ताव मैले लिएर राखेँ।
राम्रो कुरा हो, पास गरौँ।
ल ल के गर्ने छैन,
उपज्यूले त हामीलाई हेर्नुहोस् न, हामीलाई
अभिभावक तपाईँको मैले होला, के गर्ने।
यस्तो राम्रो कुरा हुनुपर्छ।
ल धन्यवाद छ। यो सहितको मैले यो के अरे प्रस्ताव मैले यहाँ वाचन गरेर के अरे पढ्न चाहेँ। आगामी 82-83 का लागि यस उपमहानगरपालिकाको अनुमानित व्यय विवरण सहितको विनियोजन विधेयक 2082 तयारीका लागि विभिन्न तपाईँको चाहिँ वडागत र यो तपाईँहरूले टाइप गर्दा हेर्नुपर्छ है, विषयगत वडागत र विषयगत शाखाहरूबाट बजेट खर्च तथा योजना क्रियाकलापगत प्रविष्टि गरिएको विनियोजन विधेयक 2000 तपाईँको चाहिँ के अरे होइन यो 82 स्वीकृत गर्ने स्वीकृत विनियोजन विधेयक आगामी नगरसभामा पेश गरौँ भन्ने छ।
यो अघि भनेकोलाई यसो संशोधन हुँदैन
त्यो त अस्ति हामीले निर्णय गरिसक्यौँ होइन, त्यस्तो छ।
है।
राम्रो उठ्यो भने।
राम्रो गऱ्यो भने नगरौँ न, त्यो सबै 100% खर्च गर्नुपर्छ। अब यहाँ अहिले चाहिँ अर्को फुकौँ
त्यो मेरो सब अस्ति एउटा कुरो नि, त्यो अस्ति यो छुट्टिएको बजेटहरू चाहिँ सबै कार्यान्वयन हुने भन्ने कुरो चाहिँ माइनेटमा लेखिएको हुनुपर्छ है।
र
पछि फेरि यसमा पैसा पुगेन, यो चाहिँ नहुने, यति हुने भन्ने चाहिँ हुनु हुँदैन है।
हजुर
रुममा त्यो चाहिँ क्लियर लेखिनु पऱ्यो फेरि सब।
त्यो लेखिनुपर्छ भनेको छ, लेखेन भने त लेख्न बसेका साथीहरू त बस्नु नलिनु, लेख्नु भएन भने नरिसाउनु होला, लेखेको हुनुपर्छ। मैले प्रमुख प्रशासकज्यूलाई पनि भनेको छु, अस्तिको मेरो मन्तव्यमा पनि भनेको छु, प्रमुख प्रशासकज्यू यहाँ चाहिँ नि वेदजी शाखा महाशाखाका साथीहरूले स्पष्ट रूपमा लेखेको हुनुपर्छ, त्यो चाहिँ लेखेको ल।
ल अब 3 नम्बरमा जाउँ। पूर्वाधार सडक सहयोग सरी पूर्वाधार सडक उपयोग सेवा 6 नम्बरमा कवाडी जडीबुटी तथा जीवजन्तु कर उठाउने सम्बन्धमा यस कार्यालयले सङ्कलन गर्ने पूर्वाधार सडक उपयोग सेवा शुल्क र कवाडी जडीबुटी तथा जीवजन्तु कर ठेक्का प्रक्रियामा रहेको र ठेक्का गर्दैन पनि होला। म चाहिँ यो सोसल मिडियाबाट नै प्रचार प्रसारहरू गर्दै होइन आफ्नो अभियानहरू चलाउँदै चलाउँदै यहाँसम्म आइपुगेको कारणले सोसल मिडिया बोल्न पाउने अधिकार, जानकारीको अधिकारलाई सरकारले जुन किसिमले वञ्चित गर्यो तत्कालीन सरकारले, त्यसको विरुद्धमा निस्किनु पर्यो भनेर मैले एनाउन्स गरिसकेको थिएँ 3 दिन पहिला नै। शनिबार नै मैले भनिसकेको थिएँ। उहाँहरूको आन्दोलन मलाई लाग्छ सोमबार भयो होइन, सोमबार सुरु भयो। म मङ्गलबार निस्किनु पर्यो भन्दै थिएँ र मङ्गलबार 1 बजे चाहिँ म निस्केको हो। र उहाँहरूलाई मैले समर्थन कुन अर्थमा गरेको भन्दाखेरि बोल्न पाउने अधिकार सुनिश्चित हुनुपर्छ भन्ने चिज। अब एक त्यो तपाईँको 23 गते नै गोली लागेर होइन देशमा पुरै तपाईँको एकदमै ठुलो हङ्गामा भइसकेको अवस्था थियो। अब 24 गते म निस्किन्छु भनेर मैले भनिसकेको थिएँ। त्यसले गर्दाखेरि मेरो त्यो पूर्व निर्धारित कार्यक्रममा म त्यहाँ निस्केँ। एउटा नागरिक पनि हुँ, म नगर प्रमुख पनि हुँ, तर त्योभन्दा पहिला चाहिँ देशको नागरिक, अघि उहाँले भने जस्तो म नागरिक हुँ यो देशको। त्यसले गर्दाखेरि बोल्न पाउने अधिकार, जानकारी पाउने अधिकार, सोसल मिडियामाथिको जुन चाहिँ प्रतिवेदन के अरे प्रतिबन्ध छ त्यसलाई हटाइनुपर्छ भन्ने मेरो माग थियो। त्यसको लागि हामी त्यहाँ भेला भयौँ। अब स्वभावले तपाईँ पनि तपाईँको चाहिँ कुनै आमसभामा जानुहुन्छ भने होइन आफ्नो विचार राख्नुहुन्छ, मैले पनि त्यहाँ आफ्नो विचार राखेँ। अब यहाँहरूलाई मैले अब हुन त के अरे शङ्काको दृष्टिबाट हेर्नुपर्छ भन्दै हुनुहुन्छ होइन, त्यो हुनसक्छ, शङ्का लाग्न सक्छ, शङ्का त कसले कसलाई जे गर्दा पनि हुन्छ। अब के भइदियो भन्दाखेरि तपाईँको चाहिँ नि 24 गते 1 बजे म त्यहाँनिर चाहिँ आएर गइसकेपछि सरकार ढल्यो, भइरहेछ, उसले पनि त्यही भन्नु होला, त्यो सिस्टम मान्नुपर्ने बाध्यता छ, मनाउनु पर्ने बाध्यता पनि भएको कारणले मैले त्यो जानकारी गराउन चाहेँ र त्यसको डिटेलमा चाहिँ उहाँहरूसँगै म भेटेर कुरा गर्छु। र यति भन्दै आजको हाम्रो चाहिँ नि कार्यपालिका बैठक यहीँ समापन भएको जानकारी गराउँदै पर्सि बिहान 4 गते पर्सि बिहान चाहिँ
8 बजे नगर्छ, 7 बजे।
7 बजेको समयमा नै भनौँ, 7 बजेको समयमा कार्यपालिका बैठक बसेर यो बाँकीका तपाईँको चाहिँ आजको हाम्रो 7 नम्बर र 9 नम्बर बुँदाको प्रतिवेदनहरू पढेर पास गर्दै, अब अरू त सबै कुरा पास भइसक्यो। 8 बजे चाहिँ कार्यपालिका नगरसभा यहीँ होइन त, यहीँ हामी चाहिँ नि प्राङ्गणमा आयोजना गर्ने कुराको जानकारी गराउँदै बैठक समापन भएको जानकारी गराउँदछु। नमस्कार।